जपां कुसुम संकाशं कश्यप्यामादितिं तमोरी सर्व पापघ्नं तं नमामि दिवाकरम। भगवान सूर्यनारायण प्रत्यक्ष देव हुनुहुन्छ। सम्पूर्णमा समानता प्रदान गर्नुहुने र आनन्दत्व प्रदान गर्नुहुने भगवान सूर्यनारायणमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल ल्याएर यहाँहरूकै चोटा कोठा आँगनपिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरे सँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल कार्तिक 2 गते आइतबार, तदनुसार 19 अक्टोबर 2025 त्रयोदशी तिथि 19 घडी 34 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। उत्तर फाल्गुनी नक्षत्र 32 घडी 0 पला उपरान्त हस्ता नक्षत्र प्रारम्भ हुनेछ। ऐन्द्रयोग भरकरण आज बिहान सूर्योदय 6 बजेर 7 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 29 मिनटमा हुनेछ। आज आइतबार चन्द्रमा कन्या राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अनावश्यक रूपमा वाद विवाद बढेर जानेछ। लेखन शैलीमा कमी आउने योग छ। मान सम्मानमा आघात पुग्नेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। वृष राशि, अध्ययन अध्यापनमा बाधा आउनुका साथसाथै बोलीमा समेत कठोरता आउनाले हातमा परेको धन उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। राज्य पक्षबाट कष्टता प्राप्त हुने योग छ। आजको दिनमा स्वास्थ्यमा समेत केही उतार चढाव नआउला भन्न सकिँदैन। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ। मातृ स्वास्थ्यमा सुधार भएर जाने योग छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पठन पाठनमा सफलता प्राप्त हुनाले सबैको विश्वास जित्न सकिनेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। कर्कट राशि, पराक्रम बढेर जानेछ। पारिवारिक कार्यव्यस्तताले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। सामाजिक काममा सहभागी हुने अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा सुधार हुनुका साथसाथै कृषि तथा चौपाईबाट समेत लाभ लिन सकिनेछ। सिंह राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। राजनीतिमा तपाईलाई अगाडि लगाएर अर्काले नै फाइदा उठाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। भौतिक साधनबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जाने योग छ। कन्या राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। लेखन शैलीमा तीव्रता आउने योग छ। पराक्रम बढ्नुका साथसाथै साथीभाइको सरसहयोग मिल्नाले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। नयाँ सामानहरू जोड्न सक्ने योग छ। तुला राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। थोरै कुरामा पनि पारिवारिक कलह बढेर जानेछ। लामो समयदेखि विश्वास गरिरहेका साथीभाइबाट धोका पाइनेछ। आजको दिनमा स्वास्थ्यमा शिथिलता आउनाले खानपानमा समेत विचार पुर्याउनुहोला।
वृश्चिक राशि, सामाजिक काममा अग्रसरता गर्नुपर्ने योग छ। बोलीमा मिठास छाउनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। अधुरा काम पुर्याउनुका साथसाथै न्यायिक क्षेत्रमा पनि तपाईँकै जित हुनाले सबैको विश्वासिलो भइनेछ। धनुराशि, आयमा कमी आउने योग छ। पठन पाठनमा बाधा आउने देखिन्छ। दाम्पत्य जीवनमा थोरै कुरामा पनि कलह बढेर जान सक्नेछ। स्थायी सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। न्यायिक कार्यमा केही बाधा अडचनहरू आउन सक्नेछ। मकर राशि, वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिने योग छ। कृषि तथा चौपाईबाट लाभ लिन सकिनेछ। आकस्मिक रूपमा धनलाभ मिल्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। कुम्भ राशि, व्यापार व्यवसायमा सफलता पाइने योग छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। अनावश्यक रूपमा चल्दै आएको विवादको अन्त हुने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएकोले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। अन्तमा मीन राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। पारिवारिक सरसहयोग प्राप्त हुने देखिन्छ। आजको दिनमा सौन्दर्यतामा मन जानेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत हुने नै छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरुको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कार्यक्रमबाट ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।